युट्युब च्यानलमा भिडियो हेर्नुभएकै छ। अझै तपाईले भिडियो राम्रोसँग हेर्नुभयो भने च्यानलमा नामसहितको लोगो लगाइएको हुन्छ भिडियोमा। तपाईले याद कति गर्नुभएको छ भिडियोहरूमा, सायद नयाँ साथीहरूलाई कमै थाहा होला। इमेज तथा टेक्स्टहरू प्रयोग गरेर वाटरमार्क लगाउने गर्छन्, ताकि वाटरमार्क लगाउँदाखेरि हामीले अपलोड गरेको भिडियोमा वाटरमार्क बस्छ, अर्थात् तपाईले अपलोड गर्नुभएको भिडियोमा तपाईको युट्युब च्यानलको लोगो बस्छ र सो भिडियो कपी गरेर अर्को युट्युब च्यानलमा राख्दा पनि तपाईको युट्युब च्यानलको लोगो रहिरहन्छ त्यस भिडियोमा। र वाटरमार्क अपलोड गर्दा कसरी गर्ने, अपलोड कसरी गर्ने वाटरमार्कलाई र फोटोसपमा वाटरमार्क कसरी बनाउने भन्ने विषयमा आजको भिडियो मैले बनाउँदैछु। साथीहरू, तपाईले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, खबर 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला अनि नजिकै रहेको बेल पनि थिच्नुहोला, ताकि तपाईले हामीबाट उपलब्ध हुने भिडियो सजिलै प्राप्त गर्न सक्नुहुनेछ। र आजको विषयवस्तुतर्फ म प्रवेश गरेँ। मैले आजको विषयवस्तु भनेको युट्युब च्यानलमा वाटरमार्क कसरी अपलोड गर्ने, कसरी राख्ने र भन्ने विषयमा बनाउँदैछु। म फोटोसपबाट वाटरमार्क एडिट गर्दैछु। तपाईलाई पनि फोटोसप राम्रोसँग आउँछ भने तपाईले फोटोसप ओपन गर्नुहोला र मैले जे जे गर्छु ती कुराहरू फलो गर्नुहोस् है त। मैले यसरी फोटोसप ओपन गरेँ र न्यू फाइलमा जानुहोस्। न्यू फाइलमा गएपछि तपाई वाटरमार्क बनाउँदाखेरि, डिजाइन गर्दाखेरि तपाईले स्क्वायरमा बनाउनु पर्ने हुन्छ। स्क्वायरमा बनाउनु भएन भने युट्युबमा अपलोड गर्दाखेरि वाटरमार्क अपलोड हुँदैन। त्यसैले तपाईले स्क्वायरमा बनाउनु बढीमा 1 एमबीसम्मको मात्रै बनाउनु पर्ने हुन्छ। वाटरमार्क बनाउँदा त्यो सो फोटोको साइज चाहिँ 1 एमबी भन्दा बढी भयो भने अपलोड हुँदैन। त्यसैले तपाईले 1 एमबी मात्रै बनाउनु होला। मैले यसको साइज बराबर लिएको छु 500 500। अनि यहाँनिर छ, तपाईले विशेष ध्यान दिनुपर्ने कुरा, यहाँ व्हाइट छ, ब्याकग्राउन्ड छ, कलर छ। यहाँनिर ट्रान्सपेरेन्टमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गर्नुभयो भने वाटरमार्क जस्तो देखिन्छ, यस्तो देखिन्छ। र यसरी यसमा वाटरमार्क डिजाइन गर्नुपर्ने छ। तपाईले यस्तोमा मात्रै वाटरमार्क डिजाइन गर्नुभयो भने युट्युबले लिन्छ, कलरमा मान्य हुँदैन भन्छ। त्यसैले वाटरमार्क डिजाइन गर्दा यस्तोमा गर्नुहोला। र मैले आफ्नो च्यानलको लोगो छ, मैले पहिले बनाएको लोगो छ, यसरी बनाएको थिएँ मैले लोगो। यो लोगोलाई मैले वाटरमार्कमा बनाउनु छ। अब यो लोगो मैले वाटरमार्कतर्फ लान चाहेँ। तपाईले यसलाई सजिलै एडिट गर्नुहोला। मैले एडिट गर्दैछु। यहाँनिर सँग डिजाइन गर्न सक्नुहुन्छ, राम्रोसँग काट्नुहोला। आफ्नो च्यानलको लोगो छ, त्यसलाई मैले मेरो च्यानलको लोगो यो हो, त्यसैले मैले यसलाई डिजाइन गर्दैछु। यसरी डिजाइन गर्नुहोला तपाईले आफ्नो च्यानलको लोगोलाई। डिजाइन गरेपछि आफ्नो लोगो मिलाउनुहोस् साइज। तपाई राम्रोसँग काटछाट गर्न सक्नुहुन्छ। यहाँ मैले उदाहरणको लागि मात्रै बनाउँदैछु।
यसरी तपाईले युट्युबको लागि वाटरमार्क यसरी डिजाइन गर्न सक्नुहुन्छ। तपाई अझै धेरै राम्रो बनाएर राख्नुहोला। मैले चाहिँ यति मात्रै बनाएँ अहिलेलाई, यति मात्रै बनाएँ। तपाईले अझै राम्रोसँग डिजाइन गर्न सक्नुहुन्छ। फोटोसपमा आफ्नो युट्युब च्यानलको लोगोलाई राम्रोसँग डिजाइन गरेर तपाईले वाटरमार्क बनाउन सक्नुहुन्छ र सो मार्कलाई तपाईले युट्युब च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। र यसलाई सेभ गर्दा चाहिँ सेभ एज गरेँ, वाटरमार्क लोगो फर युट्युब। र तपाईले यसलाई सेभ गर्दा चाहिँ PNG मा गर्नुपर्ने हुन्छ। PNG मा गर्नु भएन भने युट्युबमा अपलोड गर्दाखेरि लिँदैन, त्यसैले तपाईले PNG फाइलमा सेभ गर्नुपर्ने हुन्छ। यसरी PNG फाइलमा सेभ गर्नुहोला, ओके गर्नुहोला। यसको साइज तपाईलाई मैले देखाइनँ, यसको साइज कति छ, 732 साइज छ यसको। तपाईले बढीमा 1 MB सम्म बनाउन सक्नुहुन्छ, 1 MB भन्दा धेरै नबनाउनु होला, लिँदैन। र मैले यसलाई सेभ गरिसकेपछि आफ्नो युट्युब च्यानलमा जान्छु। जस्तै वाटरमार्क भनेको तपाईले यहाँनिर देख्न सक्नुहुन्छ इन्द्रेणी युट्युब च्यानलको यहाँनिर इन्द्रेणी भनेर छ यो। म क्रिएटर स्टुडियोबाट गएँ डाइरेक्टै। तपाईको यो खोलिसकेपछि यस्तो आउँछ। यस्तो आइसकेपछि तपाई च्यानल छ, च्यानलमा जानुहोला। च्यानलमा गइसकेपछि तपाई यहाँनिर देख्न सक्नुहुन्छ ब्रान्डिङ भनेर लेखेको छ, यहाँनिर यसमा जानुहोला। ब्रान्डिङमा गएपछि तपाईले यहाँ एड वाटरमार्क छ, यहाँ तपाईले अहिले डिजाइन गरेको लोगो अपलोड गर्ने हो। यसरी यो लोगो यहाँ अपलोड गर्नुभयो भने तपाईले अपलोड गरेको जुनसुकै भिडियोमा पनि तपाईको डाइरेक्ट आउँछ वाटरमार्क। यसरी क्लिक गर्नुहोस् यहाँ र ब्राउजरमा छ, यहाँबाट फाइल अपलोड गर्नुहोस्। यो हो, यसरी अपलोड गर्नुहोस्। यसरी अपलोड गर्नुभयो भने तपाईले यहीँ देख्न सक्नुहुन्छ म्याक्सिमम फाइल साइज चाहिँ 1 MB छ। योभन्दा कम भयो भने चाहिँ केही हुँदैन, योभन्दा बढी भयो भने चाहिँ अपलोड हुँदैन। र यहाँ छ फर्मेट PNG मा गर्नुपर्ने हुन्छ, अरू गिफ्टमा पनि गर्न सक्नुहुन्छ तपाईँ। र यहाँनिर दिएको छ यस्तो चाहिँ इन्टु लगाएको छ, यस्तो फोटो चाहिँ लिँदैन, तपाईँले डाउन लिए पनि त्यो वाटरमार्कको लागि मान्य छैन भन्छ, युट्युबले मान्दैन। अनि 2 नम्बरमा छ यस्तो चाहिँ मान्छ, अनि 3 नम्बरमा यस्तो छ, यो चाहिँ मान्छ। मैले बनाएको चाहिँ यस्तो खालको हो। अब तपाईँले यसलाई सेभ गर्नुहोस्। सेभ गरेपछि यो फाइल देखियो, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यो फाइल देख्नुहुन्छ तपाईँले। यसरी सेभ गर्नुहोस्। यसरी सेभ गर्नुभयो भने मेरो यहाँनिर आएर बसेको छ वाटरमार्क, यो स्टार्ट भइसक्यो, यसरी बस्छ। जुन यो एरियामा देख्न सक्नुहुन्छ, अहिले भर्खरै अपलोड गरेको वाटरमार्क हो। यो भिडियो अपलोड गरेपछि तपाईँको यसरी तपाईँको भिडियोमा यो वाटरमार्क रहिरहन्छ। र तपाईँ टाइम कति टाइम राख्ने भन्ने छ यहाँनिर राख्नुहोला। म स्टार्टिङ इन्ट्रिङ भिडियो टाइममै राखेँ। भिडियो अपलोड भइसकेपछि यो वाटरमार्क पनि सुरु हुन्छ। यहाँ यसरी राख्नुभयो भने अब अपडेट गर्नुहोस्। यसरी तपाईँले वाटरमार्क युट्युबमा सजिलै राख्न सक्नुहुन्छ।
धन्यवाद साथीहरू, यो भिडियो हेरिदिनु भएकोमा। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल पनि थिच्नुहोला। आगामी दिनहरूमा म तपाईहरुको लागि यस्तै यस्तै भिडियो लिएर उपस्थित हुनेछु। मैले यो भिडियो तपाईहरुको माझमा लाइभ गरेको हुनाले अलिकति केही बिग्रेको हुनसक्छ, यसमा क्षमा चाहन्छु। धन्यवाद।